बिहानै नुहाएर सकेँ। अनि आजको भ्लग चाहिँ निकै नै खास हुनेछ, अन्तिमसम्म हेरिदिनु होला।
बाई बाई दिदीहरू। हेर न अर्को दिदी। फाइनली हामी चाहिँ गयौँ। मसँग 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 क्या हल्ला नगर। कति?
मेरो चौकी म हाल्छु रहेछ नि त।
ल आऊ सानो। हामी चाहिँ हिँड्यौँ। कान्छा कति बजी देखाउ त?
8 बजे।
8 बजे चाहिँ हामी पोखराबाट निस्क्यौँ भन्न पर्यो। छोरी हाँसे कि हेर न, अझै हाँस्छ के क्यामेरा देखेपछि फेरि।
बेलुका हामी बिहान 4 बजे हिँड्यो भने राति 12-1 बजे भने ताप्लेजुङ गएर बस्यो भने भोलिपल्ट बिहान गएर अनि हिँड्न मिल्यो भन्दै मैले बिरेलाई त्यस्तो नगरे ढुक्कले जा भनेर भने।
चाहिँ पोखराको यो चाहिँ विजयपुरको पुल हो यो चाहिँ।
होइन, यस्तो हातहरू जाने गएर बरु बाटो बाटो बसौँ त है। अनि गएर चितवनै बस्नु भने चितवनै बसौँ ल, केही छैन।
होइन, हामी ज्यानले कहाँसम्म सकिन्छ त्यहाँ बस्ने हो नि त।
तपाईँहरूले भन्नु कि अब यतै यतै बसौँ दाइ भन्नु, म त्यतै यतै बसौँ होला।
अनि हजुरलाई नि गाह्रो हुन्छ राति राति गर्नुलाई। हामी चाहिँ यो के भन्छ अरे, दमौलीको पुल होइन यो? आयौँ होइन, अनि खानासाना खानु पर्यो। मेरो पुन्टुलो चाहिँ यहाँ छ, मेरो पुन्टुलो। आमा आमै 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 आमै, ल ल ल ल, खानासाना पाकिसक्यो। ल जेसन दादा के खानुभएको? जेसन दादा के खानुभएको? वा ल ल, ठिक छ ठिक छ। ड्याडी के खानुभएको? ड्याडी के खानुभएको? ढेँडो ढेँडो माम। छोरीलाई खुलाइदेऊ न ढेँडो।
ल ल न।
मुला खाँदै हिँड्ने काँक्रा भयो भए मिठो मानेर
तरकारी छैन?
भयो भयो, मुखमा हालिदिए पो हुन्छ, कहाँ आँ गर्दै आउँछ त नि, आउँदैन नि।
यहाँ।
सरर पुल्चोकदेखि जाँदैछौँ होइन हामी। जाने बाटो चाहिँ उतो हो, सिधै उता, यता चाहिँ हामी अब यता।
सिन्धुली जाने यतैबाट।
ए
होइन।
ल।
भ्लग त धेरै बनाउने होइन कि, थोडा थोरै क्लिप हाल्ने हो क्या।
यहाँ राम्रो ठाउँ रहेछ भनेर नि मैले।
गाइज, हामी चाहिँ अहिले कञ्चनपुर सप्तरी जिल्लामा आइपुग्यौँ। हाम्रो खास प्लानिङ चाहिँ दमकसम्म पुग्ने भन्ने थियो, अनि दमकमा पुग्न सकेन। अहिले चाहिँ 9 बज्न आँटिसक्यो। बच्चालाई पनि गाह्रो भयो नि त, अनि त्यही भएर हामी यहीँ बस्छौँ होला यही होटलमा। इटहरी पनि पुग्न सकेन, दमक पनि पुग्न सकेन। गाइज, हामी चाहिँ कञ्चनपुर सप्तरी जिल्लामा आइपुग्यौँ। पोखराबाट 8 बजे हिँडेको, दमकसम्म पुग्ने प्लानिङ थियो आज। दमक चाहिँ पुग्न सकेनौँ, एकदमै गाह्रो भनौँ न होइन, ननस्टप बिहान 8 बजीबाट हिँडेको, खानासाना खाने, चियासिया खाने, त्यही ठाउँमा रोक्यौँ, नत्र भने हिँडेको हिँडै। 8 बजे हिँड्दा पनि अहिले 9:30 भइसक्यो, बल्ल सप्तरी कञ्चनपुरमा आइपुग्यौँ। खासमा दमकै पुग्ने कुरा थियो, अनि दमक पनि पुग्न नसके, ठिक छ नि त, इटहरीमा बसौँ भन्ने कुरा थियो, इटहरी पनि पुग्न सकेनौँ, 9:30 भइसक्यो। हामी चाहिँ यहीँ कञ्चनपुरमा बस्छौँ आज। अन्त त्यही हो गाइस, गाह्रै हुँदो रहेछ बच्चाहरूसँग हिँड्नलाई। हामी खानासाना खायौँ, खानासाना खाएपछि हामी चाहिँ सुत्यौँ। आजको दिन यहीँ होटलमा बस्यौँ। अनि आजको दिन चाहिँ यति नै हो। अब भोलि नेक्स्ट भिडियो।
ल हेर्नु, अब यता चाहिँ इन्डिया बिहार हो, यो कोसी हो यो। यता नेपाल। नेपालले यस्तो सम्झौता गरे कि यो बर्खामा पुरै माथिबाट पानी जान्छ, तर इन्डियाले यो चाबी इन्डियासित हो कि यो खोल्ने। यही हो नि त। न्युजहरूमा देखिने चाहिँ। पानी पर्ने बेलामा चाहिँ यो चाबी चाहिँ इन्डियासित छ क्या।
पानी
अहिले त थुन्ने पानी होइन, बर्खा अहिले खोल्दै इन्डिया बर्खा थुनिदिन्छ इन्डियाले। अब यो बिहार हो, यो खोलिदियो भने बिहार सबै डुब्छ फेरि। त्यही भएर इन्डियाले खोल्दैन यो, नेपाली सबै डुब्छ यता फेरि। चाबी इन्डियासित छ, त्यस्तो सम्झौता गरे इन्डियाले, नेपालले।
अब आफ्नो जग्गाको उनीहरूलाई दिएको छ त।
आफ्नो जग्गा उनीहरूलाई दियो।
बर्खा त डेन्जर हुन्छ होला है।
ए, माथि।
इलामहरू बजार। साथीहरू देख्न सक्नुहुन्छ है, यो ताप्लेजुङ जाने बाटो यस्तो छ। अँधेरो।
डाँडो त लास्टै जाडो भएछ। गाडी बस।
दिउँसो यस्तो।
यहाँ त बाहिर त।
आज चाहिँ हामी ताप्लेजुङ आइपुग्यौँ 8 बजीतिर। आज बिहान हामी
3 घन्टा, 3.5 घन्टा लाग्छ अरे।
इटहरीबाट 7 बजे हिँडेको। अनि अहिले चाहिँ कति बजे आइपुग्यो बाबा हामी?
8 बजे।
8 बजे आइपुग्यो है?
9 बजे।
9 बजे।
9:10मा आइपुगेको थिएँ।
इटहरीबाट 7 बजे हिँडेको अनि ताप्लेजुङ 9 बजे आइपुग्यौँ हामी। लास्टै जाडो रहेछ ताप्लेजुङमा। तपाईँहरू आउँदै हुनुहुन्छ भने न्यानो कपडा लाएर आउनुहोला। आजको बास चाहिँ हाम्रो यहीँ ताप्लेजुङमा हुन्छ। अनि भोलि चाहिँ कति बजे हिँडिन्छ देखाउनेछौँ, हेर्दै गर्नुहोला।
त्यही रहेछ कि।
सिङ्गा, सिङ्गा।
खाँदैछौँ।
म त गाडी फसेको थिएँ भुन्टीमा। यहाँबाट म सिङ्गा फोन गरेको।
पछि
झन् बाटो त्यस्तै, झन् आयो त्यस्तै झन् बाटो।
यो क्या बाह्रको?
जेसन, यता हेर।
मैले त्यो कुहिरो लागेको नि बाटोमा, कुहिरो लागेर मलाई चाहिँ बाटै देख्दैन कुहिरो लागेको ठाउँमा।
कान्छा। कस्तो लागिरहेको तिमीलाई भनिदेऊ न एकपल्ट। भन न, भन राम्रोसँग। रक्सी खान पाएपछि ह्याप्पी रे। ल ल। एकछिन है। हामी चाहिँ तल्लोपट्टिबाट हिँडेर आइपुग्यौँ। अब चाहिँ माथि यस्तो छ यतातिर। यस्तो लास्टै जाडो छ यार, के गर्ने गाइज। हामी चाहिँ यहाँ सामानहरू किन्यौँ आमालाई चाहिने। दाइ हिसाब गरिदिनु ल, कति भयो? हजुर।
एउटा यो पानी चढाइदिनु ल यसो।
हुन्छ।
ल पुग्यो यति।
अझ छोरीलाई खोइ लगाइदेऊ त।
यो दुईटा लानु, अनि यो धुप लानु, एउटा नरिवल लानु, लु यो झोलामा।
ठिक हुन्छ र?
यति हुन्छ तपाईँको।
जाडो भएर टोपी किन्नु पर्यो। माया यता हेर्नुहोस् त, सुहाउँदैन के भयो, यही लगाइदेऊ, ठिकै छ के, यो लगाइदेऊ अनि त्यो गर। सुहाउने भन्दा पनि उसलाई सजिलो हुनु पर्यो। यहाँसम्म चाहिँ यस्तो जिपहरू आउँछ होइन गाइज। अनि तल ताप्लेजुङसम्म चाहिँ हामीले हाम्रै गाडी लिएर आएको, अनि यता माथि चाहिँ आउनु नपाउँदो रहेछ कि त्यो गाडी आउनु नपाउनु भन्दा पनि कारहरू चाहिँ आउन अलिक गाह्रै हुन्छ। अनि ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ, हो त्यही हो पाथिभरा। अनि हामी चाहिँ अब यताबाट खुट्टाले हिँडेर जान्छौँ। जाडो चाहिँ ठिकै ठिकै छ, त्यति साह्रो चाहिँ छैन, ठिकै छ। पाथिभरामा तपाईँलाई स्वागत छ। ल गाइज, हामी चाहिँ पाथिभरा उकालो लाग्यौँ। तलतिर चाहिँ मौसम खुलेको छैन, माथितिर चाहिँ उज्यालो नै छ।
नेपालमा झारभन्दा अर्को डाँडै हो पाथिभरामा त। नेपालभरिको।
गाइजहरू हेर्नुहोस्, मेरो बुढोले नि छोरी बोक्न नसकेर म बोकिरहेको छु। अनि त त्यस्तो नगर न, त्यो उसमा।
बुढीमेलाई निकालेर उन्नु युट्युबर।
मान्दैन, मान्दैन।
न्योलै दे, न्योलोमै दे। ऊ सेतो सेतो हिउँ देखेछ।
देसी
आङी रे ढिलो त क्या। माया।
ल, अलि छिटो हिँड्नु त।
जेसन। ल, गो, गो।
उयो, ब्ल्याङ्केट यहाँ छोडिदिनु। यहाँ छोडिदिनु।
चुर फोटो खिच्दै खिच्दै बिरो। त्यहाँ कान्छा। यस्तो छ है गाइज पाथिभरा आउने बाटो। अझै नि हिउँहरू र परिरहेको छ। अझै नि हामी बल्ल आधा भयो यो।
हजुर तुना छ त, तुना त चढिउले क्या। गुराँसहरू फुल्नु लागेछ, कोपिलाहरू हुँदैछ। हेर्नुहोस् त गाइजहरू, हिउँहरू। ताप्लेजुङ पाथिभरा एकदम खुसी लागिरहेछ मलाई। अनि
आर्टिफिसियल।
हाँगालु के भनेको? दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँहरू, हिउँ चाहिँ सुकेको छैन, परिरहेछ, अझै पर्ने क्रममा छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति न्यानो कपडा लाएर आउनुहोला। यहाँ पनि पूजा गर्नुपर्ने? ए हुन्छ, होइन होइन, गर्नुपर्छ भने गर्ने हो नि। ल आमा, बल्ल हजुरलाई दर्शन गर्ने दिन जुर्यो।
भाइ पूजा गर्न जाने?
हिउँ पर्दैछ गाइजहरू।
यता भाइ, यता।
ल। दर्शकवृन्द हेर्न सक्नुहुन्छ हामी हिँड्ने बाटो। ओ my lord, कति चिप्लो त रहेछ हौ। जति हिँड्छु भने पनि नसकिने क्या, अलिकति हिँडेपछि त थकाइ लगाइहाल्ने। बल्ल यति बेला चाहिँ घाम लागिरहेछ।
हेलो गाइस, मेरो बुढी फलौट भएको अवस्था, मेरो बुढी फलौट भएको अवस्था। घर गएर मार खान्छु यसले मेरो।
बच्चा कसैसँग नमानेर गाइज गाह्रो भइरहेछ एकदमै, तर पनि जानै पर्छ।
के छ यहाँ?
लागेन।
ल यस्तो यस्तो चुस्नु के चुस त?
न।
छ छ चिँदै।
त्यो बच्चा पछाडि बोकेर हिँड्नु।
भइ भएन।
हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले केबल कारको लागि यो के भन्छ अरे, रुखहरू सबै काटेको।
खायो युट्युब खायो क्या यसले, युट्युब खायो।
खायो खायो। हेर्नुहोस्, म चाहिँ छोरी बोक्दैछु।
ल है मेरो बुढी छोरी नमानेर, ए मेरो बुढी पाथीभरा मन्दिर।
कसैसँग नमानेर मै मात्र बोक्नु पर्यो हौ यत्रो उकालो। त्यही पनि ठिकै छ, आफ्नै खुसीले आएको हो।
टाढो के थाहा पर्छ।
हाँ?
टाढो पर्छ हो।
तैँले क्यामेरा
ए सरी।
क्यामेरा खोल्ने अनि ल के पदम।
सुत भने चाहिँ सक्दिनँ, सोच्दा हुन्छ, पुग्दिनँ भन्दा अब हिँडिहाल्यो, जिउ तातो हुँदा हिँडिहाल्यो भने हिँडो।
ल यहाँ बस्ने ठाउँ रहेछ, यहाँ बस्नु पऱ्यो है। अब यता यता यहाँ यहाँ यहाँ।
हामी पनि त्यही भइगयो।
यहाँ ल।
तपाईँहरू उकालो कि ओह्रालो? ओहो, तपाईँहरूले हामीलाई छोड्नु।
तर दामी घाम लाग्यो अहिले चाहिँ।
बस्ने हो लास्टै हिँड्नु कहाँ देखाउनु भएको तपाईँहरू?
हेर न मौसम कति राम्रो, आकाश हेर न आकाश, म त आकाशमै पुगे जस्तो फिल भइरहेको त अहिले त। अझै ऊ माथि न कान्छा नानीको घाँटी मिलाइदेऊ। अच्छा हेर्न सक्नुहुन्छ, फाइनली हामी चाहिँ आइपुग्यौँ। खतरा मामा मामा, कालिन्चोक जस्तै भइरहेछ अहिले त। कता हो? यता मासतिर हो?
आएको चाहिँ पुऱ्याउँदा
फाइनली पाथिभरा माता थियौँ, आइपुग्यौँ हामी। हिउँ पनि परिरहेछ हल्का फुल्का होइन, अझै पर्न धेरै पर्ने सम्भावना धेरै छ। त्यही भएर हामी चाहिँ छिटो छिटो अब दर्शन गरेर फर्किहाल्छौँ। अब म नानी बोक्नु परेछ, नानी बोक्नु परेको कारणले खासै भिडियोहरू बनाउनु पाएन। खतरा हिउँ पऱ्यो, आमामा डेन्जर। यस्तो हिउँहरू त हामीले कहिले पनि होइन, म यहाँ देखाउनलाई हो होइन। सानो ल एउटा धुब्बा गाड त यहाँ ल उता गर, उता राख, म आमा जस्तै, आमाले जस्तै राख।
एउटा थियो कि क्री
थेन के को जति थिएन नि यार। आइस न।
बाबु के भन्छ?
के भयो? आइज। खाम खाऊ अल्लाह नटी म। यताबाट हो लाइनमा अब?
उतै उतैबाट जानु।
कताबाट हो नि लाइनमा त? यताबाट हो बाटो? ए मलाई थाहा छैन त्यही भएर। हजुर आऊ भ्याइएन कि यो? नरिवल चरा के फतिले के? के तर फति पुरै कि तोसँग फति भ्या फति न।
चढाइदिनु के हो?
अँ चुट्लाइन म दिउँ।
अरूमा तोयालाई नि।
मम्मी।
चिसो भयो।
अनुहार नछोपिनु है, अनुहार नछोपिनु।
हामी चाहिँ ताप्लेजुङ पाथिभरा माताको दर्शन गरेर फर्कियौँ। एकदमै कुहिरो लाएर बरफ परेर गाह्रो पऱ्यो नि, त्यही भएर हामी चाहिँ छिटो छिटो फर्क्यौँ। फोटोसोटोहरू भिडियो सिडियोहरू धेरै गर्नु नि पाएन। लास्टै जाडो छ।
यसै कसै भने आइपुग्यो, मातालाई दर्शन गरेर झऱ्यौँ।
चुसामा खल्यौँ। सेतो लालीगुराँस यस्तो हुँदो रहेछ कि यी।